सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्।
काङ्ग्रेसले रबि लामिछानेलाई टार्गेट गरेर बनाउन लगाएको संसदीय छानबिन समितिले 9 सहकारीको कागजात मागेको छ। रबि लामिछाने पनि सहकारी प्रकरणमा जोडिएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदमा आवाज उठाएपछि संसदीय छानबिन समिति गठन भएको थियो। विशेष गरी रबि लामिछाने नै दोषी हुन् भनेर काङ्ग्रेसले एउटा हुइयाँ मचाएको थियो र संसद नै चल्न नदिएर, संसद नै रोकेर जबरजस्ती उसले संसदीय छानबिन समिति बनाउन बाध्य बनाएको थियो। संसदीय छानबिन समिति बने पछाडि सहकारी सम्बन्धी छानबिन समितिले कार्यविधि तयार गरी रबि लामिछानेसँग पनि सोधपुछ गर्न सक्ने भनेर त्यो सम्बन्धी खबरहरू पनि बाहिर आइरहेको छ। के रबि लामिछाने सहकारी प्रकरणमा जेल जालान् त? उनको गृहमन्त्री पद फेरि पनि धरापमा परेको हो त? के बुझ्न सकिन्छ त यसले? समितिले आइडियल नमुना बहुद्देश्य संस्था, इमेज बचत ऋण सहकारी संस्था, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन लगायत अन्य सहकारीहरूलाई पनि अनुसन्धानको घेराभित्र तान्ने र उनीहरूका आवश्यक कागजातहरू पनि मगाउने भनेर समितिले निर्णय गरिसकेको छ। के रबि लामिछाने अब समितिले रबि लामिछानेलाई दोषी ठहर गर्ला त? यसै भन्ने भन्न सकिन्न। संसदीय विशेष समितिले बुधबार बसेको बैठकले अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूको सम्बन्धित निकायहरूबाट कागजात माग गर्ने निर्णय गरिएको समितिका सभापति एमालेका नेता सूर्यबहादुर थापाले जानकारी समेत दिएका छन्। के काङ्ग्रेसले भने जस्तै रबि लामिछाने दोषी नै होलान् त? गोर्खा मिडिया नेटवर्कमा पैसा लगेर, सहकारीको पैसा लगेर खनाएका थिए र सञ्चालक जीबी राई फरार छन् र जीबी राईलाई रबि लामिछानेले आजसम्म पक्रिन सकेका छैनन्। गृहमन्त्री भएकै भोलिपल्ट कान्तिपुरले झुटो समाचार निकालेर गृहमन्त्रीले जीबी राई पक्राउ गरे भनेका थिए, तर त्यो झुटो समाचार रहेको प्रमाणित भएको छ भने रबि लामिछानेले अहिलेसम्म जीबी राईलाई पक्राउ गर्न सकेका छैनन्। विभिन्न 9 सहकारीहरूको चाहिँ अब छानबिन सुरु भइसकेको छ। संसदीय विशेष समितिले छानबिनका लागि कागजातहरू मगाइसकेको छ।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको?